के तपाईँ पाम्स भिटुमा सम्पत्ति तथा जिन्सीको म्यापिङ गर्दै हुनुहुन्छ? स्टोर किपरलाई सजिलो हुने गरी र सही तरिकाले सम्पत्ति र जिन्सीको म्यापिङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला स्टोर किपर आइडी लगइन गर्नुहोस्। प्रणाली व्यवस्थापनमा गई सम्पत्ति सम्बन्धी विवरणमा क्लिक गर्नुहोस्। यहाँ तपाईले कार्यालयमा सम्पत्ति म्यापिङ देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। सम्पत्तिको प्रकारमा क्लिक गर्नुहोस्। यहाँ तपाईले खर्च भएर नजाने सम्पत्ति र खर्च भएर जाने जिन्सी देख्न सक्नुहुनेछ। तपाईले सम्पत्ति वा जिन्सी के को म्यापिङ गर्न लाग्नु भएको हो सो छान्नुहोस्। उपसमूहमा क्लिक गर्नुहोस्। यहाँ तपाईले कार्यालय सञ्चालन सम्बन्धी औषधिजन्य मालसामान र अन्य मालसामान देख्न सक्नुहुनेछ। आवश्यकता अनुसार छनौट गर्नुहोस्। उपशीर्षकमा क्लिक गर्नुहोस्। यसमा तपाईले कम्प्युटरसँग सम्बन्धित तथा विद्युतीय मालसामान र मसालन्द तथा छपाई सम्बन्धी मालसामान देख्न सक्नुहुनेछ। कुन प्रकारको सामानको म्यापिङ गर्न लाग्दै हुनुहुन्छ सो अनुरूप छनौट गर्नुहोस्। कम्प्युटरसँग सम्बन्धित तथा विद्युतीय माल सामानमा क्लिक गर्नुहोस्। यहाँ तपाईले कम्प्युटरसँग सम्बन्धित तथा विद्युतीय माल सामानहरूको विवरण देख्न सक्नुहुनेछ। आवश्यकता अनुसार चेक बक्समा क्लिक गर्दै जानुहोस् र अन्तिममा सेभ अल बटन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यदि तपाईले म्यापिङ गर्न लाग्नु भएको सामान यो लिस्टमा भेट्नु भएन भने तपाईले यहाँ सर्च बक्स देख्न सक्नुहुनेछ। मानौं प्रिन्टरको टोनरलाई म्यापिङ गर्दै हुनुहुन्छ भने यस सर्च बटनमा टोनर टाइप गर्नुहोस् र अल सर्चमा क्लिक गर्नुहोस्। यहाँ तपाईले सम्पूर्ण प्रकारका टोनरहरू देख्न सक्नुहुनेछ। तर यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने यहाँ भएका सबै प्रकारका टोनरलाई नछान्नुहोस्, एउटा टोनर मात्र छनौट गर्नुहोस् र सेभ अल गर्नुहोस्, किनकि पछि स्टोर किपरलाई मागफारम, खरिद आदेश, दाखिला र खर्च निकासा गर्न सजिलो हुनेछ। एउटा प्रकृतिको सामानको एउटा मात्र नाम छनौट गर्नुपर्दछ। जस्तै तपाईले फोटोकपी पेपर म्यापिङ गर्दै हुनुहुन्छ भने सम्पत्तिको प्रकारमा खर्च भएर जाने छान्नुहोस्, उपसमूहमा कार्यालय सञ्चालन सम्बन्धी छान्नुहोस् र उपशीर्षकमा मसालन्द तथा छपाई सम्बन्धी मालसामान छनौट गर्नुहोस् र सर्च बक्समा फोटोकपी पेपर टाइप गर्नुहोस्। अल सर्चमा क्लिक गर्नुहोस्। यहाँ तपाईले विभिन्न किसिमको फोटोकपी पेपरहरू देख्न सक्नुहुनेछ। स्मरण रहोस्, तपाईले फोटोकपी पेपरलाई मात्र छनौट गरी सेभ अलमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ ड्यासबोर्डमा देखिएका विभिन्न किसिमका फोटोकपी पेपरहरू जस्तै A3 photocopy, photocopy paper 80 grams, photocopy paper 75 GMS आदिलाई पछि खरिद आदेश गर्ने बेला फोटोकपी पेपरको स्पेसिफिकेसनमा उल्लेख गर्न सक्नुहुनेछ। यति समयसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पाम्सको अर्को भिडियो भाग 3 लिएर पुनः आउनेछु।